Welcome to my new video. आज चाहिँ म जाँदैछु ड्राई पिकनिक मेरो साथीहरूसँग। म चाहिँ घरबाट हिँडिसकेको छु गाइज। बाई। हेलो, के हो तिम्रो नाम? नाम के हो भन्देऊ त?
पिके।
के अरे?
पिके।
पिके? कस्तो खालको नाम हो पिके? फुल फर्म भन त, फुल फर्म भन त।
पार्टी।
हजुर?
पिके पार्टी।
अबै मैले नै बुझिनँ। म चाहिँ यहाँ प्रसिल काकाहरूकोमा आएको थिएँ, अनि बहिनीलाई पनि भेटेँ, एकछिन काकालाई पनि भेटेँ, आमा दिदीहरूसँग पनि भेटेँ। म जाँदैछु फेरि। म चाहिँ फाइनली दुर्गापुरी आइसकेको छु। हाम्रो दुर्गापुरी चोक। आज बजारको दिन भएर यता बजार लागिरहेछ। पसलमा आइसकेको छु, यहाँबाट समोसा लान आँटेको। अब हाम्रो समोसा जेरी चाहिँ रहेन रहेछ गाइज, जेरी बनाउनु छोड्नु पऱ्यो। तपाईँहरूलाई आज हाम्रो दुर्गापुरी बजार देखाउँछु। फुल पसल यता यस्तो छ। यता यो भर्खर कति 12 12:30 हुँदैछ, त्यही भएर यहाँ सबै सामानहरू राख्दै हुनुहुन्छ। यता कपडा पसल यस्तो छ है गाइज हाम्रो चाहिँ बजार। सबजनाले मलाई हेरिराख्नु भएको छ। यहाँ भिडियो बनाउँदैछु नि त म। यता सब्जीहरू छ, हाम्रो यस्तो खानेकुराहरू छ यति धेरै। दिदीलाई मैले डोनट बनाउन लगाएको छु, दिदीले यता डोनट बनाउँदै हुनुहुन्छ। यता सब्जीहरू छ, यता त प्याजी पाक्दैछ, यहाँनिर प्याजी र आलु चपको लागि सामान छ। यतातिर डोनटको लागि यति धेरै छ। अब यो पकाउनुहुन्छ दिदीले, यो पाकिसकेपछि। आज छुट्टी हो, तर मेरो भाइको शनिबार पनि एक्जाम हुन्छ। भाइ त्यहाँ शनिबार एक्जाम दिएर आउँदैछ। यतातिर खानेकुरा पाक्दैछ, भाइलाई किनिदिन्छु। के खाने भाइ?
एक डोनट।
डोनट खाने? कतिवटा खाने? धेर नभन है, धेर नभन है।
जतिवटा किनिदिनुहुन्छ त्यतिवटा।
पाक्दैछ गाइज हाम्रो डोनट। भाइ के के एक्जाम छ आज?
आज हाम्रो उर्लाबारी।
कस्तो भयो हाम्रो उर्लाबारी?
ए दामी भयो।
कस्तो क्वेसन आएको थियो?
इजी।
इजी आएको थियो? लेखिहाल्छ नि हौ, मेरो भाइ ट्यालेन्ट हो नि त। डोनट रेडी भइसकेको छ गाइज। भाइ सुन्न सुन्न भाइ, भाइ एकचोटि गरिमा दिदी डन हो भन्न।
बक्लो दिदी, गर्मिया दिदी डन।
नमस्ते गर्दैन भाइ, दिदी नमस्ते भन्। अँ thank you भाइ। मैले तातो डोनट लिइसकेँ, अब म उर्लाबारी जान्छु, आन्टीलाई भेट्न गइरहेको छु अब। आन्टी हेलो, यता हेर्नु। नमस्ते आन्टी, हग गरिदिनु न। के छ आन्टी खबर?
ठिकै छ।
म सफारीमा चढिसकेको छु, अब उर्लाबारी जाँदैछु। अब भेटेर सबितामा सँगै जाने, हामी सिमसार जान्छौँ होला सायद, मलाई त्यस्तै लागिरहेछ। गाइस मलाई भोक लाग्यो कि एउटा डोनट निकालेर अब खाइदिन्छु म। आइसकेँ गाइस अश्विनाहरूकोमा। अश्विना, म अश्विनाकोमा आइसकेँ गाइस। हामी पनि जानु लागेको गाइस, सबजना रेडी भइसक्यौँ।
म पनि रेडी भइसकेँ।
त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो अञ्जना दिदीले बनाउनु भएको आर्ट। वालमा कस्तो दामी दामी आर्ट गर्नुहुन्छ है दिदीले चाहिँ। कुकुर चाहिँ यहाँ ए गरिरहेछ, हड्डी तल छ, कुकुरको घर चाहिँ उहाँ छ। अनि यता यो चन्द्रमा, ओइ के भएको, यो कनेक्ट भयो जस्तो छ त, यो चाहिँ के हो?
त्यो त यत्तिकै आर्टिस्टिक के हो, एस्थेटिक।
एस्थेटिक रहेछ। यता चाहिँ यस्तो छ गाइस, तलैसम्म रहेछ। खतरा दिदी त खतरा हुनुहुँदो रहेछ। हामी निस्किसकेको छौँ। हाइट डिफ्रेन्स हेर्नु न, तिम्रो हाइट कति छ?
Hello guys, 5.7।
5'7। राम गाइस, म 5'2 छु, उसको अगाडि त म त।
हामी भुल्के जानुभन्दा अगाडि चाहिँ एकछिन मङ्गलबारेमा कहाँ जाने त?
भुल्के जाने, सिमसार जाने होइन?
ए हो, ए अहिले डिसाइड हुँदैछ।
कहाँ जाने?
ए तँ यता दोकान जाऊँ त सुरुमा, अनि डिसाइड गरौँ। हेर्नु त गाइस, हाम्रो चाला यस्तो छ, घरबाट निस्किसके पछाडि कहाँ जाने भनेर अहिलेसम्म डिसाइड नै
ओइ बिस्तारै। होइन म त अनि सुरुमा चाहिँ भुल्के जाने भनेको थियो कि, अनि फेरि हामी चाहिँ भुल्के जाने भएको छौँ है। खासमा ऊ चाहिँ युएसदेखि छुट्टीमा आएको हो होइन, अनि अब उसको जाने दिन पनि आइसक्यो नजदिक नजदिक, अनि गएर यसो रमाइलो गरौँ, मेमोरिज क्रिएट गरौँ भनेर।
धेरै सरसल्लाहपछि। हजुर,
अनि के सुन ल, तिमीलाई जब अब हाम्रो याद आउँछ, नेपालको याद आउँछ नि, यो भ्लग हेर्नु ल।
100% डेफिनेटली।
ल गाइज,
भोल्केन सुलिकन कुनो यस्तो के भन्ने, तर मैले यता ल भन्नु।
मलाई एउटा खतरा इङ्ग्लिस वर्ड आउँछ है गाइज, भनिदिउँ, सुपर क्यालिफ्ल्याक्जियालिस्टिक एक्सप्लियाडोसियस।
वा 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 वा,
चाहिँ हाम्रो बाटो बन्दैछ, यता हामी ठ्याक्कै अरनिको हस्पिटल अगाडि छौँ। यो चाहिँ हाम्रो एसियन हाइवे बन्नु थालेको, अस्तिदेखि बनेको, अझै बनिसकेको छैन। बन्यो भने चाहिँ खतरा बनिन्छ है। आइसकेको छ, रोकाउ न। मङ्गलबारे
मङ्गलबारे।
ला गाइस, ओइ लगिदिँदैन,
मङ्गलबारे भन्दा त रोक्दैन रहेछ।
ओइ लगिदिँदैन त। हामी म्याजिकमा चढिसकेको छौँ, उसको काखमा म बसेको छु गाइस, ठाउँ नभएर यहाँ।
एडभेन्चर भनेको यही हो साथीहरू।
धन्न धन्न म्याजिकले चाहिँ लगिदिँदो रहेछ, गाडीले त लग्दैन। हामी मङ्गलबारे आइसकेको छौँ
मङ्गलबारे हस्पिटल।
हस्पिटल।
हस्पिटल जाने हो।
अँ बाउ
ल रोड क्रस गर्दाखेरि चाहिँ हेरेर क्रस गर्नुपर्छ है गाइस, जेब्रा क्रसिङबाट क्रस गर्नुपर्छ। हामी जेब्रा क्रसिङबाट क्रस गर्न लागेको। त तिमीलाई कस्तो फिल भइरहेको?
पुरा तिमीहरूले भिडियो बनाएको हौ क्या हो?
भ्लग आन्टी भ्लग युट्युबमा हेर्नु ल, लाइक कमेन्ट सब्सक्राइब भनिदिनु न यहाँ।
भ्लग बनाउनु युट्युबमा हाल्छु अहिले।
के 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 छ युट्युबमा चाहिँ?
गरिमा Dhungana.
Garima Dhungana aunty like comment subscribe भनिदिनु अङ्कल।
ल ल ल अङ्कल दुई शब्द बोलिदिनु न गरिमाको भ्लगमा।
के भन्नुपर्ने गरिमा एकदम राम्रो छ, सबैले लाइक गरिदिनु।
Like,
गरिमाको यो के भ्लग अरे, भ्लगको
हजुर
like, comment, share, subscribe.
दर्शकलाई बढाइदिनु, ठिक छ।
Thank you uncle. बिरामीहरू नआएको अरे, भित्र छिर्नै दिनु भएन। भाइ एक दुई चार शब्द यसो।
नमस्ते नमस्ते सबैजनालाई, हेरिदिनु भएकोमा धन्यवाद। के छ खबर भनेर मैले चाहिँ सोध्न चाहेँ।
ए भगवान्, म त यो मेरो सेकेन्ड भिडियो पो हो त, मैले फर्स्ट भ्लग पनि हालिसकेको छु होइन, यो सेकेन्ड भिडियो। अब हामी यहाँबाट भुल्के जाँदैछौँ। दाइ पथरी पथरी दाइ धन्न लगिदिँदो रहेछ नि यार। म त अघि हामीलाई उर्लाबारीदेखि मङ्गलबारी भन्दा नलगिदिएको, thank God. हामी भुल्के जानको लागि बसमा चढिसकेको छौँ। अस्मिना म्याम, हाम्रो युएसमा पनि यस्तै हुन्थ्यो, यसरी नै बस्न जानु पर्थ्यो, उभिएर बस्नु पाइन्थ्यो।
पनि मिस गरिरहेको थिएँ मैले।
मिस गऱ्यौ हो?
मेरो साथीहरू नेपालमा के हुँदै थियो यार?
ओइ कस्तो खालके मान्छे क्या अचम्म, हामीलाई सामान दिएको भनेर भन्दाखेरि त्यही त यसरी यो त अति भयो नि त, जे भए पनि होइन।
के भएको? कस्तो हरास नै गरेको भएन त्यो त, बिचरा बच्चा बोकेर झरिरहेछ।
त्यो आन्टीले हामीलाई अनुमोललाई यो सामान पक्रिदेऊ, मेरो नानी छ, सामान तल झार्देऊ, म पनि यही झर्ने हो भनेर भन्नुभएको थियो। हामीले सामान लिएर तल झऱ्यौँ, तर त्यो गाडी चाहिँ उहाँ पर रोकिदिँदै रोक्दैन। कस्तो खालके मान्छे क्या अचम्म। चाहिँ अहिले छौँ पथरीमा, दिदीहरूले ऊ हामीलाई छोडेर उहाँ पर पुगिसक्नुभयो। दिदीहरूलाई हाम्रो कुनै पर्वाह छैन, दिदीभाइहरूलाई, भाइहरू पनि अघि कुद्दै कुद्दै भेट्न गएका क्या। ब्याग चाहिँ हामीसँग छुटेको छुटै भयो।
गुड लिएर भागेको आज के गर्नु?
अनि भाइले धन्न हाम्रो अनमोल भाइ थिएर गुड्डुडु कुदेर पुर्याइदिने। मसँग ठुलो स्क्याम भयो दिदी।
किन?
अनि म सेकुवा खान जाने भनेर आएको मान्छे लास्टमा यिनीहरू सबजना भेजिटेरियन परे गाइस। यो अञ्जना दिदी दिदी सबै होइन, सबै थोक भेजी, सबै थोक भेज लिएर आएका छन् फेरि, मोमोदेखि ल्याएर हरेक कुरा होइन।
भेज मोमो, भेज चाउमिन, भेज सबै भेज।
म त छक्क परिरहेको छु, यो अञ्जना दिदी कसरी भेज भयो। यहाँ हाम्रो असुर यो अस्मिना र अनमोल पनि भेज भएका छन् गाइस। मेरो बिजोग भयो यहाँ।
के अरे?
ओइ
त खानु नि भने मङ्गलबारमा सेकुवा जाउँ होइन?
तिमीहरूले मलाई स्क्याम गर्यो क्या, तर कसम म चाहिँ अब सेकुवा नै खाने भने अब हामी भुल्के आएपछि कहाँबाट यहाँ सेकुवा पाउँछ त।
त खान अनि त खाँदा भइहाल्यो नि।
हामी चाहिँ यहाँ गेटमा आइसकेको छौँ।
ओए सुतेर भाइ, सुतेर सुतेर।
तपाईँहरू हुनुहुन्छ हाम्रो मङ्कीजी, मलाई एकदम डर लागिरहेछ मेरो क्यामेरा तानिदिनुहुन्छ कि भनेर। ओ my God, अब यहाँ जुम गर्नलाई मेरो हात खाली हुनु पऱ्यो नि।
खानेकुरा तानिदिनु भने हामी भोकै हुन्छौँ।
ए खानेकुरा लगिदियो भने चाहिँ हामी चाहिँ फेरि हेरेको हेरै हुन्छ मलाई। दिदीले उहाँनिर टिकट काट्दै हुनुहुन्छ। कस्तो मजा ओइ गाइज, यत्रो धेरै मान्छे त आमामा, यो ठाउँमा पनि यत्रो मान्छे। ओइ पहिला आउँदा त कस्तो सुनसान हुन्थ्यो यहाँ हेरौँ गाइज। यस्तो छ है गाइज भुल्के, पथरीको भुल्के चाहिँ यस्तो दामी बनाएको छ नि यहाँनिर अहिले झन्। ओइ दिदी यहाँ उता कस्तो दामी ठाउँ छ, यहाँ कहाँ बस्ने, यस्तोमा बस्ने होइन दिदी, तर पानीको नजारा हेर्दै बस्ने भने चाहिँ यहीँ ठिक छ है। गाइज मलाई एकदमै धेरै अचम्म लागिरहेको छ, यहाँ कति धेरै मान्छे देखेर आज खतरा भाइरल भइसकेछ हाम्रो ठाउँ पनि पथरी। दृश्य देखाउँछु ल तपाईँहरूलाई यहाँको भ्यू चाहिँ कस्तो छ भन्ने कुरा। मैले भ्यू देखाएको हो क्या।
म नि भ्यू नै हो।
हामी आधी घन्टा भइसक्यो यहाँ। के हुँदैछ यता गाइज? यहाँ त यस्तो ग्याम हुँदो रहेछ, हेरौँ है गाइज। ल अलिकतिले अलिकतिले कस्तो मिस भयो। आज शनिबार भएर हो कि किन हो गाइज, यहाँ बस्ने ठाउँै छैन क्या गाइज। म त हामी ढिलो आएर होला।
भगवान्ले जितना दिया है उतने में खुश रहने का।
ल भाइ ल ल ल, अब ठाउँ नभएर गाइज हामी यहाँ लास्टमा आएर यहाँ बस्नुपर्ने सिचुएसन आयो। हाम्रो खानेकुराको लुक्स चाहिँ फाइनली यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। समोसा कस्तो छ अस्मिना?
जुका लागेर केही स्वादै आएको छैन।
हो मलाई नि अचार हालिदिनु, म नि खान्छु थोरै। भाइलाई कस्तो भइरहेछ समोसा? मिठो छ? एकछिन ओइ यहाँनिर होइन झर्छ होला नि त, ए थोरै हालिदेऊ यहाँनिर। भयो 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 भयो।
मोमो खाइसक्यौँ गाइज, हामी चाउमिन खाँदैछौँ।
ठुलै त
हामीले खानेकुराहरू चाहिँ खाइसकेर दिदीले यहाँ फोहोरहरू सबै टिप्दै हुनुहुन्छ। अब हामी डस्टबिनमा हाल्ने। सबैजनालाई के रिक्वेस्ट गर्न चाहन्छु भने खानेकुराहरू खाएर त्यो फोहोरहरू चाहिँ जहाँ पायो त्यही चाहिँ नफालिदिनु होला, कृपया डस्टबिनमा लगेर फालिदिनु होला। हो त्यसरी ड्राई पिकनिकहरू आउनुभयो भने चाहिँ कृपया त्यो फोहोरहरू जता पायो त्यतै चाहिँ नफालिदिनु होला, सबै डस्टबिनमा हालिदिनु होला भन्न चाहन्छु। गाइज हाम्रो चाहिँ यहाँ तपाईँ दुई पाइला हिँड्नु भने अर्कै गीत सुन्न पाउनुहुन्छ, फेरि त्यहाँदेखि उता गयो भने अर्कै। यति धेरै पिकनिकको लागि यति धेरै आउनुभएको छ डिफ्रेन्ट डिफ्रेन्ट प्लेसबाट। हामी आइसकेको छौँ, अब हामी चढ्ने। यहाँ चुप लागेर आउनु। हामी यहाँ चढिसकेको छौँ कोलम्बसमा। मेरो कस्तो मेरो एकदम हार्टबिट फास्ट भइरहेको छ। खोइ अञ्जनाहरू डरले बिचमा बसेका छन् गाइस। हामी चाहिँ खतरा खेलाडी भएर गाइस। के भयो है अञ्जनालाई? गाइस अस्मिनाहरूले फेरि खेल्ने भन्नु मलाई फेरि जानै दिएनन्, यहाँ राखेका छ, फेरि राखेका छन्।
डट छेर्पा भाइ पनि
को डच ब्रदर?
गाइस अब स्टार्ट हुन लाग्यो। हे भगवान्, हे भगवान्, म बेहोस हुन्छ होला। म चाहिँ सक्दिनँ गाइस। गाइस म चाहिँ दुईचोटि खेलिसकेँ, म काबु भइसकेँ। अब यिनीहरू चाहिँ अझै खेल्छन् अरे। ओ my God, तिमीहरूको चाहिँ मान्नै पर्छ क्या, के भन्छ त्यो स्पिडलाई चाहिँ। मैले दुईचोटि खेलेँ कोलम्बस, मलाई चाहिँ एकदमै गाह्रो भयो पेट दुखेर। तिनचोटि भइसक्यो तिनीहरूले खेलेको, म त दुईचोटि भन्दा सकिनँ। मेरो पुरै हात कामिरहेको छ यहाँ पुरै थरथरी।
बसिरहेको झन् हिँड्ने भएपछि आइसु।
लास्टै गाह्रो भयो गाइज, भमिट आउला जस्तो भइरहेछ मलाई एकदमै। गाइज हामी निक्लिसकेको छौँ भुल्के सिमसारबाट, अब हामी घर जाँदैछौँ। कस्तो भयो गाइज आज?
एकदम बबाल।
मजा आयो।
कोलम्बस खेल्यो, 3चोटि ह्याट्रिक हान्यो।
हामी पत्रीको भुल्के गएर घर फर्किँदैछौँ। अब घर जानु लागेको, गाडीमा चढिसकेको छौँ। मैले चाहिँ एकजना भाइलाई भेटिसकेको छु, मेरो भाइ अङ्कितलाई।
Hello hello.
उसले चाहिँ मलाई बर्गाईसम्म पुर्याइदिने भएको छ। म चाहिँ दुर्गापुरी आइसकेको छु। अब बजार गएर अलिकति सामान लिएर हिँड्दै हिँड्दै घर जानेछु। म चाहिँ यहाँ बजार आएको छु, अघि कोही मान्छे थिएनन्, अहिले हेर्नु कतिजना मान्छेहरू हुनुहुन्छ गाइज। बजार एकदमै भिड छ। अब म टमाटर लिएर गइहाल्छु घर, केही पनि लादिनँ अरू, ढिलो भइसक्यो, रात परिसक्यो। 100 रुपियाँ किलो रहेछ गाइस टमाटर। टमाटर लिइसकेँ, अब म घर जान्छु हिँड्दै हिँड्दै, एकदमै धेरै ढिलो भइसक्यो। आज मैले दह्रो गाली खानेवाला छु मम्मीको।